यही अक्टोबर 1 मा इन्डोनेसियाको पूर्वी जाभामा भएको एउटा फुटबल खेलमा खेल मैदानमा भागदौड मचिँदा 174 जना भन्दा बढीको मृत्यु भएको थियो। खेलमा हार्ने टिमका समर्थकले मैदानमा गएर हुलदङ्गा गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास प्रहार गर्दा सिर्जना भएको भागदौडले यो खालको दुर्घटना हुन पुगेको हो। 2022कै जनवरीमा मोरक्कोमा भागदौडकै त्यस्तै घटना घटेको थियो। त्यहाँ आप्रवासीहरू बीच भागदौड हुँदा 18 जना भन्दा बढी एकैपल्ट मरेका थिए। युरोपेली देश स्पेन जान मोलिला प्रदेश पार गर्न खोज्दाखेरि त्यो खालको भागदौड सिर्जना भएको थियो। विक्रम सम्वत 2071मा भारतको मध्य प्रदेश स्थित एउटा मन्दिरमा 81 भागदौड मचिँदा 10 जना भन्दा बढी दर्शनार्थीको एकैपल्ट मृत्यु भएको थियो। 73तिर भारतको मुम्बई स्थित एउटा रेलवे स्टेसनसँगै जोडिएको आकाशीय पुलमा मानिसहरूको भिड थियो, पानी परिरहेको थियो। भिडबाट एकैचोटि मानिस निस्किन खोज्दाखेरि परेको भागदौडमा 22 जना भन्दा बढीको निधन भएको थियो। यस्ता खालका भागदौडका घटनाहरू फुटबल स्टेडियममा धेरै हुने गरेको छ। सन् 2012मा इजिप्टमा भएको गेममा, सन् 2009मा आइभोरी कोस्टमा भएको गेममा, 1991तिर नै दक्षिण अफ्रिकामा भएको गेममा जहाँ 42 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो एकैपल्ट। यस्ता धेरै घटनाहरू हाम्रा सामु छन्। र छ नेपालमै भएको त्यस्तो एउटा घटना पनि। सन् 1988 विक्रम सम्वत 2044को फाल्गुन 28मा काठमाडौँको दशरथ रङ्गाशालामा तत्कालीन समयको चर्चित football game Tribhuvan challenge cup चलिरहेको थियो। त्यसको फाइनलको दिन दिउँसो 2:30 बजीतिर गेम थियो। नेपाली क्लब जनकपुर चुरोट कारखाना र बङ्गलादेशको मुक्ति जोधा क्लब बीच गेम चलिरहेको थियो। लिड थियो बङ्गलादेशको मुक्ति जोधा क्लबको, 1 गोलको लिड थियो। 3.5को हाराहारीमा 81 हावाहुरी धुलोसहित आयो, अन्धकार जस्तो भयो, पानी पर्न थाल्यो, जसले गर्दा त्यहाँका दर्शकहरू सुरक्षित ठाउँको खोजीमा पाराफिल्डतिर जान खोज्दा, गेटबाट बाहिरभित्र आवत जावत गर्न खोज्दाखेरि मच्चिएको एक खालको भागदौडमा 93 जना भन्दा बढी मानिसहरूको चाहिँ एकैपल्ट निधन भएको थियो। सामान्य लाग्ने तरिकाले सिर्जना हुने यस्तो खालको भीषण दुर्घटनाहरू हुन नदिनलाई एकजना दुईजना होइन कि सबैजना नै सचेत हुन अनिवार्य हुन्छ।